मालिकत्वको दाबी पकडको नै एउटा स्वरूप हो। जो व्यक्ति कुनै पनि चिजलाई बहुत बलियो गरेर पकडछ या पकड्ने भावना राख्छ नि, ऊ नै त्यो चिजको मालिक हुँ भन्ने भ्रान्ति आफ्नो मनमा पाल्दछ। र पकडले के गर्दछ? पकडले एउटा मोह निर्मित गर्दछ, अर्को भय निर्मित गर्दछ, अर्को लालच निर्मित गर्दछ। र यी तीनवटा व्याधिहरूले एउटा होइन नि, असङ्ख्य मानिसहरूलाई अनन्तकालदेखि ग्रस्त बनाइरहेको म देख्दछु। हो, तपाईँ कुनै पनि चिजप्रति मालिकत्वको दाबी गर्नुहुन्छ भने नि त्यो चिज, त्यो दाबी गरिएको चिजले नै तपाईँलाई गुलाम बनाउँछ, बनाइरहन्छ। र कुनै पनि चिजप्रति मेरो भन्ने भावना जब प्रकट हुन्छ नि, तपाईँ त्यो चिजबाट यति गहिरो रूपमा मोहित हुनुहुन्छ नि, र जब तपाईँ त्यो चिजप्रति मोहित हुनुहुन्छ नि, त्यसलाई छोड्न तपाईँ हिम्मत गर्न सक्नुहुन्न। र त्यो प्रतिको तपाईँको लालच यसरी व्यापक हुन्छ नि, तपाईँ बहुत ठुलो चिज गुमाएको भ्रान्ति स्वयं निर्मित गर्नुहुन्छ। हो, मानिसहरू यिनै व्याधिहरूबाट पल प्रतिपल व्याकुल भइरहेको म देख्दछु। र यसको प्रतिफलमा के निर्मित हुन्छ भने नि, अझ स्पष्ट पारेर भन्दा जब कुनै पनि व्यक्ति कुनै पनि चिजको मालिक हुँ भन्ने दाबी गर्न थाल्दछ नि, अघि पनि मैले भने, त्यसबाट ऊ मोह निर्मित गर्दछ। अनि त्यो चिजलाई ऊ यसरी पकडछ नि, त्यो चिजप्रतिको भरोसा, चिज भ्रान्त नै किन नहोस्, तथापि भरोसा यति गहिरो हुन्छ नि, त्यसलाई छोड्न व्यक्ति सधैँ भयभीत रहन्छ। र त्यसलाई छोड्न ऊ भयभीत मात्रै रहँदैन, ऊ त्यो चिज छोड्नु पर्यो भने लालचले पनि भरिन्छ। हो, जबसम्म व्यक्ति यस्ता मनोगत कुराहरूप्रति सजग भएर तिनीहरूलाई रूपान्तरण गर्ने मार्ग स्वयं निर्मित गर्दैन नि, तबसम्म ऊ झुठा दहाडहरू प्रस्तुत गर्न सक्छ, तर आधारभूत रूपमा ऊ अस्तित्वका कुनै पनि क्षणभङ्गुरताहरूबाट मुक्त हुन सक्दैन। र त्यही अमुक्तिको कारण व्यक्ति जीवन त दुःखमय जिउँछ नै, र त्यो जीवनबाट मुक्ति हुन पनि उसलाई बहुत कठिन पर्छ। किनभने नि उसले एउटा चिजलाई मालिकत्व दाबी गर्ने आदत बस्यो भने नि ऊ असङ्ख्य चिजहरूप्रति पनि मालिकत्वको दाबी गर्छ र ऊ यसरी स्वयंको मालिकत्वको दाबीबाट मोह निर्मित गर्छ, पकड निर्मित गर्छ नि, ती जन्जाल, ती मायाजालहरूबाट मुक्त हुन उसलाई असम्भव हुन्छ। ऊ बाहिरी असम्बन्धित चिजप्रति पनि यदि मालिकत्वको दाबी गर्दछ भने नि ऊ स्वयंको शरीर र स्वयंको जीवनका निमित्त हरपल जरुरत पर्ने चिजहरूप्रति कति मालिकत्व दाबी गर्ला, कति मोह निर्मित गर्ला, कति गहिरोसँग बलियोसँग पकडला, यो कुराको अनुमान लगाउन गहिरो समझको जरुरत हुन्छ। र त्यही वास्तविकता जब म समाजका असङ्ख्य व्यक्तिहरूमा देख्छु नि, तब यस्ता सत्यहरू म उजागर गर्छु। ती सत्यहरू म किन उजागर गर्छु? जो व्यक्ति ती व्याधिहरूबाट ग्रसित छ नि, उसलाई निचा देखाउन, ऊ व्यर्थको छ भन्नको निमित्त म यी विचारहरू प्रकट गरिरहेको छैन। म त केवल ती चिजहरूबाट मुक्ति हुने मार्गतर्फ इसारा गर्ने प्रयत्न गरिरहेको छु। हो, म जीवनका सत्यहरू यसकारण बोल्छु कि म सत्यवादी हुँ, अरू सब झुट हुन्। म बहुत महान हुँ, अरू सब व्यर्थका हुन्। यो प्रमाणित गर्नको निमित्त म मेरा अनुभवबाट निर्मित भएका सत्यहरू भिडियोको माध्यमबाट प्रकट गरिरहेको हुँदिनँ। म त ती सत्यहरू जानेर तिनीहरूलाई जीवनमा कार्यान्वयन गर्दै गर्दा जुन रूपान्तरण मेरो जीवनमा भइरहेको छ नि, त्यो रूपान्तरण अरू व्यक्तिमा पनि निर्मित होस् भन्ने भावका साथ मेरा विचारहरू प्रकट गर्छु। हो, तपाईँ कुनै पनि कर्म तपाईँको कुन इरादा राखेर गर्नुहुन्छ त्यसले तपाईँको जीवन रूपान्तरण गर्न बहुत ठुलो भूमिका खेल्दछ। यदि तपाईँ अन्तर्यमा स्वयंलाई रूपान्तरण गर्ने उद्देश्य राखेर यो कृत्य गर्नुहुन्न वा अरू कसैलाई प्रभावित बनाउनको निमित्त, कसैका अगाडि महानता सिद्धि गर्नको निमित्त यसरी विचारहरू प्रकट गर्नुहुन्छ भने नि तिनीहरूले केवल हाम्रो अन्तर्यमा दम्भ, अहङ्कार र स्वयं हामीले निर्मित गरेको विचारको माध्यमबाट पनि अरू अघि मैले भनेका जस्ता व्याधिहरू हामी निर्मित गर्छौँ र तिनीहरूप्रति अरू अरू पकडहरू, अरू अरू मोहहरू, अरू अरू लालचहरू र तिनीहरूलाई छोड्ने दुस्साहसको कमी या भयको कारण हामी यसरी स्वयंका मनोगत जन्जालहरूमा जकडिन्छौँ नि। म आज कुनै विचार प्रकट गर्छु नि, म यो मैले आज प्रकट गरेको विचारको मालिक कदापि होइन। हो, यो विचार मेरो माध्यमबाट यस वर्तमानमा प्रकट भएको एउटा अनुभवको कडी हो, म यो भन्दछु। र यस्ता कृत्यहरू गर्दा ती चिजहरूप्रति हामी स्वयंको मालिकत्व दाबी गर्न छोड्यौँ भने नि हाम्रो जीवनमा कुनै पनि कर्म उप हामी न जकडिनुपर्छ, न तिनीहरूबाट मोह अथवा मोहित हुनुपर्छ, या त भय र लालचवश तिनीहरूको गुलाम बन्नुपर्छ। यी सबै चिजहरूबाट हामी केवल समझ सजगताको सूत्र प्रयोग गरियो भने वा भनौँ जीवनका प्रत्येक कर्म हामी सजग भएर गरियो भने नि ती चिजहरूबाट हामी एउटा दिशा निर्देश स्वयंको लागि निर्मित मात्रै गर्दैनौँ, तिनीहरूबाट ती कर्महरू सम्पन्न भएसँगै हामी मुक्त हुँदै हुँदै पनि जान्छौँ। हो, मैले यही सत्यहरू, यही वास्तविकताहरू, यही प्राप्तिहरू स्वयंमा निर्मित गरिरहेको छु। तथापि यो पनि दाबी होइन, यो एउटा रूपान्तरणको सिलसिलाको जानकारी म प्रस्तुत गरिरहेको छु। जो व्यक्तिहरू मलाई प्रेम गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, साथ दिउँ भन्ने भावना राख्नुहुन्छ नि, उहाँहरू यदि मेरा विचारहरूलाई थोरै भए पनि आत्मसात गर्नुहुन्छ भने नि तपाईँ स्वयं पनि तपाईँका कर्म, तपाईँका विचार, तपाईँका भाव, यी सबका माध्यमबाट तपाईँलाई बिस्तारै बिस्तारै रूपान्तरण गर्दै लैजानुहोस्। यही कामनाको साथ आजको यो भिडियोबाट बिदा चाहन्छु। प्रेम नमन।